अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो। यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गऱ्यो भन्दाखेरि आपत्ति गर्न पाइँदैन।
ताका छ राष्ट्रपति।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँहरूले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने त्यो एउटा सांसद होइन नि, त्यहाँ दसौँ लाख भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ यो समस्याको समाधान गर्ने र यो सेटल गर्नुपर्छ।
त्यसले नै भएको आज
सदन यसरी चलाउनु हुँदैन।
हामी काङ्ग्रेसको मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने, अरू 77 जिल्ला मान्ने जितेको छैन, 165वटा। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै
अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त?
त्यस्तो स्थिति छ त।
त्यसै आउँछ 47,100 मत। सुध्रिनुहोस्।
नेपाली नागरिक जतिले अब हाइड्रो पावरको व्यापार नगर्नु, हामी विदेशीहरूलाई मात्रै बेच्छौँ, किनभने तिमीहरूसँग कमिसन खाँदा खोलो बेच्दा होइन, यो चाहिँ हल्ला हुने भयो, थाहा हुने भयो। ए भाइ तिमीलाई दिनै पर्छ भनेदेखि चाहिँ माल उठाऊ, पैसा ल्याऊ, अन्डर टेबल बोराका बोरा पैसा ल्याऊ, हामीलाई माल चाहियो, दुई चार हजार पैसा घुसकाइसके पछाडि अनि हामी खोल्छौँ।
अब आज संसदमा तपाईँले आक्रामक प्रस्तुति दिनुभयो, अब सरकारप्रति पनि तपाईँले आक्रामक रूपमा प्रस्तुत हुनुभयो, यो सरकारले आएको बजेटप्रति पनि तपाईँको ठुलो असन्तुष्टि रह्यो। किन यत्रो असन्तुष्टि पोख्नु भएको? आफ्नै सरकारले आएको, आफै सरकारमा सम्मिलित भएर ल्याएको बजेटमा भन्नुहोस् त।
होइन, मैले त्यहाँभित्र पनि एउटा कुरा भनेको छु कि म तपाईँलाई पनि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। बिम्बिसारले जब भगवान् गौतम बुद्धसँग होइन राज्य नै छोडेर जाने गरी उहाँको डिसाइपल हुने गरी जब निर्णय गर्नुभयो नि, त्यति बेला बुद्धले के भन्नुहुन्छ भने होइन त्यसो होइन, तपाईँले त राज्य गर्नु पर्यो, राम्रो गरी धर्मराजाको रूपमा काम गर्नु पर्यो होइन, तपाईँ अहिले अब श्रीवेश त्यागेर गएर के गर्नुहुन्छ र, त्यसले राम्रो हुँदैन, राज्य चलाउनुहोस् तपाईँ भनेर भन्नु।
हजुर।
अनि बिम्बिसारले त्यो बेला के भन्छन् भनेदेखि चाहिँ होइन मैले यत्रो मारधार गरेँ होइन, अपराध गरेँ, अब म यसमा प्रायश्चित गर्न चाहन्छु भनेपछि बुद्धले के भन्नुभएको छ भने त्यसो होइन, राजा भएर पनि जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ, धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराउन सकिन्छ, यानि कि सबै नागरिकहरूलाई आफ्ना छोराछोरी सरह तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको हिंसाको बाटोको त्याग हुनेछ, आफै सबै जनताको बिचमा तपाईँ पपुलर बन्नुहुन्छ भनेर भनेको थियो। मैले सदनमा यो कुरा पनि जोडेको थिएँ है, र म तपाईँलाई पनि भन्न चाहन्छु, हाम्रो देशको अहिलेको नेताहरू कस्तो हुनुभयो भने नि, यो हिजो आज अस्ति भन्यो भने 10 वर्षदेखि उहाँहरू चाहिँ एउटा सानो घेरामा, एउटा सानो गुटमा रमाउने, एउटा आफ्नो क्षेत्रभित्र रमाउने होइन। अब आजको अर्थमन्त्रीले भन्नुहोस् न, आजको अर्थमन्त्रीले अथवा मन्त्रीले त देशभरिका नेता जनताहरूको होइन नेताको रूपमा पो काम गर्ने हो त होइन। काठमाडौँको एउटा मन्त्रीले काठमाडौँमा चाहिँ 200-250वटा प्रोजेक्ट हाल्ने होइन, अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त?
जस्तो तपाईँले सदनमा भन्नुभयो 5वटा जिल्लामा मात्रै प्रोजेक्ट पऱ्यो भनेर भन्नु, त्यस्तो स्थिति छ त भन्नु।
मुलुकका अरू नागरिकप्रति उहाँहरूको दया छैन। त्यस कारणले यो विषयलाई हामीले सिरियसली उठाएका छौँ र बजेटलाई करेक्सन गर्नुपर्छ भनेका छौँ।
अब यथास्थितिमा तपाईँले कुनै समय भन्नुभएको थियो यो बजेटको सिलिङ बाहिर ल्याएर मैले च्यातेर आगो लगाइदिन्छु भन्नुभएको थियो, त्यो आक्रामकता हरायो तपाईँको?
होइन, यो त यसो छ नि, मैले त थ्योरी दिने हो, नेताले दिने थ्योरी हो, मैले च्यात्नै परेन, मभन्दा अगाडि साथीहरूले च्यातिसक्नुभयो, सदनभित्र बजेट च्यात्नुभयो। आज कान्छारामजीले पनि भन्नुभयो म भलतनी सांसद हुन चाहन्छु, त्यस कारणले गर्दाखेरि म यो बजेट च्यात्दिनँ तर म श्राप दिन्छु भनेर चाहिँ उहाँ होइन बुद्धको नाम लिएर श्राप दिएर हिँड्नुभयो। बुझ्नुभयो नि, यो सरकारको जनताको पैसा परेको कागज यो च्याते सर हो, म च्यात्न चाहन्न, तर यो च्याते सर हो भनिसक्नुभयो, साथीहरूले भनिसक्नुभयो नि।
अब पूर्वमा कोशी प्रदेशको बजेटभन्दा झापाको बजेट धेरै छ भन्ने कुरा आयो, के साँचो कुरा हो यो?
होइन, अब यस्तो अब नेताहरूको मैले भनिहालेँ तपाईँलाई, फेरि कुरा त्यहीँ आउँछ। हिजो पोहोरको सरकारले पनि, त्योभन्दा अघिल्लो सरकारले पनि, अघिल्लो सरकारले पनि गर्छन् त्यही होइन।
डडेलधुरामा त्यस्तै छ अरे।
त्यही भएर उहाँहरू राज्यको नेता हुन सक्नु भएन क्या, सानो आफ्नो क्षेत्रको घेराको गुटको नेता बन्नुभयो क्या। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन, ल्याकिङ भयो।
अब नेपालमा चाहिँ यो विद्युतको क्षेत्रमा व्यापार अब फस्टाउँदै गयो। नेपालले विद्युत उत्पादनमा र विद्युत व्यापारमा एउटा ठुलो तरक्की गर्छ भनेर आत्मविश्वास थियो सबै नेपालीहरूमा। तर अहिले विद्युत उद्यमीहरूमा, त्यो लगानीकर्ताहरूमा एउटा ठुलो चाहिँ सन्तास छ, डरमा छन् अहिले।
यो टेक एन्ड पे पिपिएको यो अर्थमन्त्रीले ल्याएको कार्यक्रमको कारणले गर्दा यो के हो बताउनुहोस् त डाक्टर साहब।
यो टेक एन्ड पे भनेको सिधा भाषामा सिधा सिम्पल छ, अहिले सदनमा पनि मैले आज कुरा राखिदिएको छु। टेक एन्ड पे भनेको के हो भने टेक एन्ड पे गरेपछि ब्याङ्कले लोन दिँदैन। नेपालीहरू अहिले हाइड्रो पावर बनाउन सक्षम हुँदैछन् होइन। नेपाली नागरिक जतिले अब हाइड्रो पावरको व्यापार नगर्नु, हामी विदेशीहरूलाई मात्रै बेच्छौँ, किनभने तिमीहरूसँग कमिसन खाँदा खोलो बेच्दा होइन यो चाहिँ हल्ला हुने भयो, थाहा हुने भयो भन्ने हो।
तिमीहरूले हल्ला गर्छौ, तिमीहरूले हल्ला गर्छौ।
एक है, यहाँ राम्रो बुझिदिनु होला। एक दुई चाहिँ ए भाइ तिमीलाई दिनै पर्छ भनेदेखि चाहिँ माल उठाऊ, पैसा ल्याऊ, अन्डर टेबल बोराका बोरा पैसा ल्याऊ, हामीलाई माल चाहियो, दुई चार हजार पैसा घुस्काइसके पछाडि अनि हामी खोल्छौँ भनेको होइन भने म तपाईँलाई भन्छु, जलस्रोत मन्त्री दीपक खड्काजीले केही दिन अगाडि नै निर्णय गरेर उहाँले पठाइसक्नु भएको छ। यो टेक एन्ड पे भन्ने कुरा चाहिँ यो नेपाली जनताको हितमा छैन, नेपालको हाइड्रो सेक्टरको हितमा छैन, नेपालको ऊर्जा क्षेत्रमा यसले चाहिँ जो व्यापक रूपमा चाहिँ जो लगानीलाई निस्तेज गर्छ, निषेध गर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो सुधार्नु पर्यो भनेर विभागीय मन्त्री दीपक खड्काले भनिरहँदाखेरि अर्थमन्त्री त्यो कुरालाई चेन्ज गर्न किन तयार हुन्न?
विज्ञप्ति निकाल्नु भएको।
यो गम्भीर प्रश्न हो हाम्रो।
अर्थमन्त्रीको के स्वार्थ हो त्यसमा?
होइन, त्यो मैले भने नि तपाईँलाई जम्मा दुईवटा मात्रै चिज देखिन्छ यसमा।
भ्रष्टाचार गर्ने स्वार्थ हो?
होइन, जम्मा सुन्नु, यो कुरा क्लियर छ हेर्नुहोस्, दुईवटा मध्ये एउटा चिज के हो हामीलाई थाहा छैन, भएका व्यापारीसँग पैसा उठाउने होइन र चाहिँ यसलाई चेन्ज गरिदिने होइन, अथवा विदेशीहरूलाई मात्रै यो हाइड्रो बनाउन दिने, या उहाँले चाहिँ टाइप गर्दा उहाँ कर्मचारीले मिस्टेक गरे भने करेक्सन गर्नु पऱ्यो।
आज सबै हाइड्रोमा लगानी गर्ने, आज इपान नै आज सन्तासमा छ। तपाईँले सम्भवतः उनीहरूका स्टेटमेन्टहरू हेरिरहनु भएको छ होला। शेरबहादुर देउवालाई पनि विज्ञप्ति गएको छ, गगन थापालाई पनि गएको छ, तपाईँहरूको शेखरकोलाई पनि गएको छ, सम्भवतः तपाईँसम्म पनि आइपुग्यो होला। अब यस्तो अवस्थामा नेपाली उद्यमीहरूले के गर्ने?
अब अहिले यस्तो छ, अब अहिले नै अहिलेको प्रधानमन्त्री चाहिँ अहिलेको होइन, अहिले यस्तो छ क्या, अर्थ यस्तो छ, अहिलेको प्रधानमन्त्री चाहिँ 14-14 वर्ष जेल बसेर आउनुभएको एउटा राष्ट्रवादी नेता हुनुहुन्छ हो कि, त्यस कारण हामी त्यति धेरै अहिले अविश्वास पनि नगरौँ।
अर्थमन्त्री, तपाईँहरूको अर्थमन्त्री, तपाईँहरूको सरकारको अर्थमन्त्री,
मलाई विश्वास के छ भने कमरेड केपी ओलीले, सम्माननीय प्रधानमन्त्रीले यसलाई 24 घन्टा, 48 घन्टा, 72 घन्टा, कति घन्टा हो त्यो घन्टाभित्रमा विष्णु पौडेलजीलाई बोलाएर यो करेक्सन गर्नुहोस् भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अर्थमन्त्रीको त नेचर खराब देखियो यसमा।
होइन, यो त होइन, नियत ठिक देखिएन, कि त टाइप मिस्टेक भएको भन्नु पऱ्यो, होइन भने नियत त खतरा देखियो, एकदम देश डुबाउने नियत देखियो।
भ्रष्टाचारमा यति लिप्त छन् त भने हाम्रा नेता।
होइन, अब त्यो हेर्नुहोस्, त्यो चाहिँ अब नेक्स्ट लेभलको क्वेसन भयो अहिले होइन, आजै म त्यो अर्ली हुन्छ भन्नलाई उहाँहरूको इन्टिग्रिटीप्रति अहिले म शङ्का गर्दिनँ, तर टेक एन्ड पेमा उहाँहरू जानुभयो भने निश्चित रूपमा यो उहाँहरू पैसा उठाउन लाग्नु भन्ने बुझिन्छ।
हजुर, आज डाक्टर अमरेश कुमार सिंहले 4-5वटा जिल्ला बाहेक अरू लिजमा दिए हुन्छ, चाइनालाई, भारतलाई, अमेरिकालाई कसलाई दिने दिए हुन्छ भनेर भन्नुभयो।
होइन, त्यो यस्तो हो, त्यसलाई अतिरञ्जित नबनाउँदा हुन्छ। त्यो चाहिँ के भन्छ भने अब 5-6 वटा जिल्ला बाहेकमा चाहिँ बजेट नपरेको हुँदाखेरि उहाँले आक्रोशित भएर उहाँले चाहिँ त्यो एउटा सिम्बोलिक कुरा गर्नुभएको, यति मात्रै जिल्ला हो नि त, अरू जिल्ला चाहिँ नेपाल होइन, त्यसो भनेदेखि त भाडामा दिउँ न लिजमा दिउँ न भन्ने कुरा गर्नुभयो होइन।
तर एमालेको प्रमुख सचेतकले बिहेमा आपत्ति गर्नुभयो, देशप्रति गद्दारी गर्ने अभिव्यक्ति दिने भन्नुभयो।
त्यो साथीहरूले होइन, त्यसलाई अतिरञ्जित ढङ्गले अर्को ढङ्गले उठाउन खोजियो, त्यो चाहिँ त्यसो होइन, त्यसको सेन्टिमेन्ट त्यो होइन, हामीले पनि सुनिरहेको छौँ भित्र बसेर।
यो सरकारका पछिल्ला कदमहरूलाई कसरी लिनु भएको छ?
अब यस्तो छ, अब जति होइन जति चाहिँ सरकारले गर्नुपर्थ्यो, नेकपा एमाले र काङ्ग्रेसको सरकारले योभन्दा राम्रो गर्न सकिन्थ्यो, आशातीत हुन सकेको छैन।
रास्वपाको कदम संसदभित्रको
अब सबै खराब भएको छ पनि म भन्दिनँ, उहाँहरूले राम्रो गर्ने कोसिस गर्दै हुनुहुन्छ होला, तर जिम्मेवार चाहिँ देखिएन। एक जहाँसम्म राष्ट्रसभाको सवाल छ होइन, सुन्नुहोस् न, त्यतिखेर निलो रिबन, सुन्नु, निलो रिबन उहाँहरूले बिचरा सुन्नुहोस्, डेमोक्रेटिक सिस्टममा एउटा निलो रिबन बान्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो।
निलो रिबन बाँधेर अहिले कपालभाती गरिरहनु भएको छ।
यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गऱ्यो भन्दाखेरि आपत्ति गर्न पाइँदैन।
किताब पढ्ने, कपालभाती गर्ने अनेक छ त्यहाँ, साका छ राष्ट्रपाको भित्र।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँहरूले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाखको भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ जो समस्याको समाधान गर्ने, मागलाई चाहिँ जो पुरा गर्ने भने गर्ने, नगर्ने भने पनि नगर्ने के गर्ने, त्यो चाहिँ गरेर यो सेटल गर्नुपर्छ।
तर सरकारको मेन्टालिटी भनेको त पेलेरै जाने हो नि त आजको दिनसम्म।
सदन यसरी चलाउनु हुँदैन।
सरकारको मेन्टालिटी भनेको पेलेरै जाने, जसलाई सभामुखले साथ दिइरहनु भएको छ।
यस्तो सुन्नुहोस्, संसारमा तपाईँ डाइनोसरदेखि अहिलेसम्म हेर्नुभयो, डार्विनको लदेखि अहिलेसम्म हेर्नुभयो भने पेलेको कुनै सिद्धान्त, कुनै थ्योरी संसारमा पार लागेको छैन। त्यही भएर बुद्धले पनि मध्यमार्गी बाटो भनेको, एक्सट्रिमिस्ट कुनै कुरा पार लाग्दैन, बुझ्नुभयो? त्यस कारण अहिलेको गभर्मेन्टले थकाउने गलाउने यो नीति ल्यायो होला, र त्यो एक्सट्रिमिस्ट कुरा पार लाग्दैन, यो नेगोसिएसनै अन्तिम।
तर सरकारको विरुद्धमा जानेहरूलाई मुद्दा लगाइदिने। अब सुमनाका विरुद्धमा आजै अख्तियारमा मुद्दा पुगिसक्यो।
अहिले सुन्नुहोस् न, अब त्यो सुमनाजीको त न्युज मात्रै आएको थाहा छैन है, अब कसैले निवेदनै हाल्दाखेरि मुद्दा लाग्यो भन्ने कुरा म चाहिँ मान्दिनँ पनि होइन।
भिसी नियुक्त गर्दा सुमनाले करोडौँ खाइन् भन्ने यहाँ कुरा आइसक्यो।
अब त्यो खाएको हो भने त्यो जसले खायो त्यसले भोग्नुपर्छ, मेरो त सिम्पल कुरा हुन्छ।
त्यो सुमनाजीलाई आफूलाई थाहा होला होइन?
सहायक कारबाहीको दायरामा आउनु पर्यो होइन, सुमना भए पनि
त्यो त जो पनि आउनु पऱ्यो, सो होइन म होइन आउनु पऱ्यो, म होइन आउनु पऱ्यो होइन, त्यो अलग्गै विषय हो। अब प्रमाणसहित छ कि प्रमाणसहित छैन कि निवेदन मात्रै पऱ्यो कि यो अब अनुसन्धानको विषय हो भोलि होइन?
तर निवेदन त पऱ्यो नि त। सुमनाले भिसी नियुक्त गरेर गर्नु छैन भनेर निवेदन पऱ्यो,
त्यही त, यो त अनुसन्धानको विषय हो भोलि। अब होला अख्तियारले छान्ला, छानबिन गर्ला।
तर भर त कसैको भएन है मान्यज्यू। अब मुख सबैको छ, खाने भए भएन
अब हामी जस्तै भर भएकोलाई केही दिँदैनन्, अब के गर्नुहुन्छ? यस्तै हो, सिन्डिकेट छ भनिसके त होइन।
सुमनाकै भर भएन अब।
यो व्यक्तिमा नजानु होला होइन, भर हुनेहरूले अवसरै पाउँदैन, समस्या त्यो।
हस्, समय दिनुभयो, आभार छ धेरै धेरै।
Thank you, धन्यवाद।